व्रत बस्नु एकादशी तीर्थ जानु
जानु काशी। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
हेलो हेलो, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब ब्लगमा। हाम्रो परिवार चाहिँ काम विशेषले घरमा गएका थियौँ। घरमा गइसकेपछि केटीकेटीहरू गाउँ गइसकेपछि यसरी उफ्रिने चल्ने त भइहाल्छ। त्यसै गरी मेरो ठुलो छोराले चाहिँ काफल टिपेर लिएर आएको छ भने हामी चाहिँ यहाँ भेला भएर गफ गर्दै बसिरहेका छौँ।
छैन,
यो नेट हुने ठाउँमा चाहिँ मान्छेहरू एकले अर्कोसँग बोल्दा पनि नबोल्ने, एकै ठाउँमा आफ्नो मोबाइल मात्रै हेरेर बस्ने संसार भन्दा चाहिँ गाउँमा गएर यसरी चार पाँचजना भेला भएर गफ गर्ने, भजन कीर्तन गर्ने कस्तो रमाइलो भयो।
नगई छैन, कुन दिनमा जाने हो हामीलाई थाहा छैन, नगई छैन,
मलाई चाहिँ एकदमै छुट्टै अनुभव भयो। यो बजारमा बसेर चाहिँ त्यही मोबाइल हेर्ने, त्यही कोठामा बस्ने भन्दा चाहिँ आफन्तसँग भेटघाट गर्ने, त्यसपछि यसरी गीत गाउँदा चाहिँ एकदमै रमाइलो लाग्यो मलाई।
हरि राम जपे मुनि पहाड
उहाँ गीत गाउने चाहिँ मेरो दिदी पनि हुनुहुन्छ,
हरि
जानु सानो त्यतै भन्नु त।
माइजू पनि हुनुहुन्छ। उहाँलाई चाहिँ भजन एकदमै धेरै आउँछ।
जानिदिन कहिले हो हामीलाई थाहा छैन। हरिनी बाटो न धुलो न माटो स्वर्ग जाने बाटो, जाने बाटो
न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो, न ढुङ्गा छ न माटो, न ढुङ्गा
स्वर्ग जाने बाटो। छेको जालाले जान जान भन्दा पनि लान्छ कालाले, कति कुरा देख्नु छ यिनै आँखाले, मिठो मिठो बोल्नु छ यिनै मुखले।
जान्न जान्न भन्दा पनि लान्छ कालाले,
हरि बोल हरि बोल, बोल हरि बोल, बाहिर आँखा बन्द गरी भित्र आँखा खोल।
हरि बोल बाहिर आँखा
बोल हरि बोल, बोल हरि बोल, बाहिर आँखा बन्द गरी भित्र आँखा खोल।
बाहिर आँखा बन्द गरी भित्री आँखा मनैमा नजाऊ कृष्ण छोडेर वृन्दावनैमा,
मनैमा आउन छोडेर वृन्दावनैमा बोल आउन बस कृष्ण मेरो मनैमा, मलाई छोडी नजाऊ है वृन्दावनैमा।
मनैमा नजाऊ कृष्ण
चारै देशका कृष्ण आउन भन न, कहाँ जाने के खाने लौ न भन न। कति मिठो वनमा गाई चराउने कृष्ण काले
काले चोर
गोकुल जान हुँदैन जान्छु भन्थे
बहिनी पर्दैन।
12 वर्ष भयो जन्मभूमि आए, वैशाख दशी तीर्थ जानु काशी, पाप नाश हुने छ अविनाशी।
वर्ष भयो काशी, 12 वर्ष भयो जानु काशी। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
कपाल फुलेर भोलि धर्म गर्छु भए जति सम्पत्ति राख्यो झोलामा, आफू त जानै पर्छ बाँसको डोलामा।
बाँसको डोलामा भए जति सम्पत्ति
भए जति सम्पत्ति राख्यो झोलामा, आफू त जानै पर्छ बाँसको डोलामा।
जान पर्यो बाँसकै डोलामा।
झरे खोलामा झरे खोलामा अवश्य जानै पर्छ बाँसको डोलामा। हरि राम राम भनेर पहाड तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने दिदी भनेर पहाड तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने।
राम भनेर पहाड तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे राम भनेर पहाड तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न हुँदैन।
हरि शिव
हरि नगई छैन जानिदिन कहिले हो हामीलाई थाहा छैन।
थाहा छैन।
हरि हरि नारायण वासुदेवाय, ओम नमः शिवाय वासुदेवाय।
शिवाय वासुदेवाय।
हरि हरि ओम नमः भगवती वासुदेवाय। अब मैले के गर्ने भनेर यमराजका दूतहरू आउँछन्, अनेकौँ आवाज गरिकन रमाइकन भाइ बन्धुहरू बस्छन् घेरो हालिकन, रोइहाल्छ टपकै टिपिकन आयो काला रमाइकन।
अब गुरु पर्दै जेरीको
भाइ बन्धुहरू बस्छन् घेरो हालिकन रोइहाल्छ अनेकको आवाज गरिकन। अब जाने मलाई कसरी जाने होला, मलाई साह्रै डर लाग्यो। हे छोरा भतिजा हो, मलाई बैतरणी गरिदेऊ न, त्यो बैतरणी नदी म कसरी तर्ने होला, म देखैमा मलाई डर लागिरह्यो। त्यो पानी निलो हेर्दैमा म अब छोरा भतिजाहरूले बैतरणी गरिदिए, त्यो पुछारमा समाई म बैतरणी नदी तर्ने थिएँ भनेर अनि गरेर गर्छन्। हे भाइ बन्धु हो, तिमीहरूले म अब त्यो बैतरणी नदी म कसरी तरी जाने होला, मलाई साह्रै डर लाग्यो, मलाई देखैमा डर लाग्यो, त्यो नदी म कसरी तर्ने होला भनेर बल्ल बल्ल गयो यहाँडी। यी पापी रहेछ भनी त्यो पापीलाई पनि नर्कैमा लिन आउँछन्। आत्महत्या गरेर मरेको छ भने तँ पापी होस्, यहाँ यो बाटो आउन पाउँदैन, तैँले आफ्नो जीवन त तैँले आत्महत्या गरेर आइस, कहाँ यहाँ आउने बाटो त यो हो बाटो होइन। धर्मका मान्छेहरूलाई चाहिँ अप्सराहरू बाटैमा पानी लिएर अनेकको आवाज गरी बाजा बजाउँदै लिन आइपुग्छन् यमराजका दूतहरू। पापीहरूलाई चाहिँ बाटा बाटामा फलामका डन्नी लिई गोद्दै गोद्दै आउँछन्। तँ पापी हो, तैँले यहाँ आएर त हामीलाई झाँडछल गर्दै आइस भने तैँले वहाँ मानिसहरूलाई कति मान्छेलाई रहिस्, कति मान्छेको आत्मा रहेर कति मान्छेलाई तैँले के के गरेर आइस, यहाँ तँ आउने बाटो यो होइन, स्वर्ग जाने बाटो त अर्कै हो, यो पापीहरू हिँड्ने बाटो भिन्दै हो, तँ यहाँ आउने ठाउँै छैन। तँ यहाँ आउनलाई त धर्म गरेको छस् भने, पानी दान गरेको छस् भने, अन्नदान गरेको छस् भने, तैँले धर्म गरेको छस् भने तँलाई यहाँ सजिलै आउन पाउँछस्, न त भने तँ यहाँ आउने यो बाटै होइन।
अझ बुढा भयो
तँलाई यहाँ फलामको डन्नी तँलाई यहाँ आउने बाटै होइन, तँ आउने बाटो त भनेर देव वासुदेवाय ओम नमः भगवते वासुदेवाय।
के गरेर अन्न पानी दान गरेर गरे नातिले धर्म सुन आउने बाटो त त्यही नारायण घाट हो। वासुदेवाय ओम नमः भगवते वासुदेवाय।
हरि भुल्न हुँदैन, भुल्न हुँदैन, हरि राम जप्नलाई भुल्न हुँदैन।
कसरी एउटी छन् रे नारायण नारायण भज पियारी, नारायण भज पियारी, यो जिन्दगी मरेपछि हुन्छ खरानी भन्नु।
कता कता हो ल्याएर भन न।
यति बेला मेरो सानो छोरा चाहिँ गाउँमा पिङ खेलेर रमाइरहेको अवस्था छ। भोलिपल्ट भइसकेको छ। हाम्रो घरमा चाहिँ हामी श्राद्ध गर्न गएका थियौँ। सुनेको थिएँ पितृले रूप फेरेर आउँछन् भनेर। त्यसरी नै हाम्रो घरमा चाहिँ बिहानैदेखि यो सर्प आएर चाहिँ यहाँ बसेको बसै गर्यो। त्यसपछि हामीले चाहिँ यो अड्किएछ के रे भनेर लौरीले धपाउँदा पनि अड्किएको होइन रहेछ, भुइँमा आएर बसिराख्यो। यो देखेर चाहिँ मलाई एउटा विश्वास पनि लाग्यो, एउटा अचम्म पनि लाग्यो कि पितृले एउटा एउटा रूप फेरेर आउँछन् भन्थ्यो, हो कि जस्तो नि लाग्यो है मलाई चाहिँ।
त्यसो छपल्ट गर्ने हरि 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 कमाउने।
यति बेला पूजा हुँदैछ। हाम्रो चाहिँ पूजा बाहिर नै गरेका छौँ। घाम चर्किरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। त्यसै गरी मैले यतातिर खाना रेडी पारिसकेको छु। तरकारी, चार, दाल, भात। यो चाहिँ म पूजा गर्नलाई रेडी भइसकेको छु।
नफर्किने खोलाको भेल हो। कहिले उफ्रन्छ माथि, कहिले झर्छ तल, कहिले उफ्रन्छ माथि, कहिले झर्छ तल, उर्लदो खोलाको नरुक्ने चाल यो।
कस्तो राम्रो गहुँ पाक्ने बेला भइसकेको छ हाम्रो घर वरपरमा। त्यसपछि हामी बाई बाई गरेर